प्रधानमन्त्री सुशीला कार्कीको प्रमुख रोजाइमा गृहमन्त्री बनेका ओम प्रकाश अर्याल किन कमजोर? यो प्रश्न हाम्रो होइन, अर्याललाई गृहमन्त्री बनाउनेहरू नै भनिरहेका छन्। काम गर्न नसके पद छोड्ने बाचा बिर्सिनुभयो। अर्यालले गृह मन्त्रालयको कमान्ड सम्हालेको 2 महिना पुग्दैछ, तर यस अवधिमा दुईवटा पनि गतिला काम गर्न नसकेको भन्दै जेन्जीहरू नै गृहमन्त्री फेर्नुपर्ने मनसायमा छन्। 76 जनाको बलिदानीको बलमा गृहमन्त्री बनेका अर्यालमाथि किन यति धेरै दबाब? नमस्कार, म रोशन भट्ट। जेन्जी आन्दोलनले पुरानो राजनीतिक संरचनालाई हल्लायो। राजनीतिक दलका दशकौंदेखिका नेतृत्व तह सडकमा आलोचनाको निशाना बने र युवाहरूले नयाँ युगको सुरुवात भएको घोषणा गरे। अब नीति मात्रै होइन, नियत पनि बदलिने समय आएको छ भन्ने नारा देशभर गुन्जियो। तर यस आन्दोलनको उत्साह र भरोसाले बनाएको नयाँ सरकार अहिले आफ्नै बोझले थिचिँदैछ। सरकार गठन भएको 100 दिन नपुग्दै आन्दोलनका अगुवाहरू नै सरकारप्रति असन्तुष्टि पोख्न थालेका छन्। परिवर्तनको नारा बोकेर सत्तामा पुगेकाहरूप्रति अहिले त्यही युवा पुस्ता आक्रोशित छ र यो असन्तुष्टिको केन्द्रमा छन् गृहमन्त्री ओम प्रकाश अर्याल। जेन्जी आन्दोलनपछि देश राजनीतिक पुनर्संरचनाको चरणमा थियो। पुराना दलहरू कमजोर र जनता निराश थिए। त्यही बेला पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले नयाँ सरकारको नेतृत्व लिइन्। उनले शुद्ध शासन, पारदर्शिता र जवाबदेही नेतृत्वको बाचा गरिन्। साथै मन्त्री परिषदमा नयाँ अनुहार ल्याउने घोषणा गरिन्। त्यसै क्रममा कानुनका जानकार, नागरिक समाजका अभियन्ता र अधिकारकर्मीको छवि बनाएका ओम प्रकाश अर्याल गृहमन्त्री बने। अर्यालको छवि अडान लिने, कानुनी दृष्टिले दृढ र न्यायका लागि आवाज उठाउने व्यक्तिका रूपमा परिचित थियो। तर राजनीतिक वृत्तमा धेरैले यो नियुक्ति केवल प्रधानमन्त्रीको निर्णय थिएन भन्छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रभाव निर्णायक रहेको बताइन्छ। बालेन र अर्याल बीच पुरानै सम्बन्ध थियो। अर्यालले बालेनले नेतृत्व गरेको महानगरमा कानुनी सल्लाहकारका रूपमा काम गरेका थिए। बालेनले अर्यालमा न्यायका लागि अडान लिने व्यक्ति देखेका थिए र प्रधानमन्त्री कार्कीलाई सिफारिस गरेका थिए भन्ने चर्चा अहिले पनि हुन्छ। तर अहिले अर्यालको त्यही चरित्रमाथि नै प्रश्न उठ्न थालेको छ। जेन्जी आन्दोलनका प्रमुख अगुवा भनिने सुदन गुरुङ अहिले खुलेर गृहमन्त्री अर्याल विरुद्ध बोलिरहेका छन्। उनको आरोप स्पष्ट छ, अर्यालले आन्दोलनको आत्मा र जनताको भरोसा तोडेका छन्। उनले लेखेका छन्, देशभरबाट हत्यारालाई कारवाही गर, भ्रष्टाचारीलाई पक्राउ गर भन्ने आवाज उठ्दा सरकार किन मौन? गृहमन्त्री पदमा टाँसिएर बस्नु भनेको राष्ट्रप्रति अपमान गर्नु हो। शहीदको रगत सम्झनुहोस्, नेपाल र नेपालीको आँसु सम्झनुहोस्। यी शब्दहरू केवल एक व्यक्तिको आक्रोश होइन, आन्दोलनको समग्र निराशा प्रकट गर्छ। त्यो आन्दोलन जसरी नेपाली राजनीतिको ढाँचा हल्लाएर जनताको प्रत्यक्ष शासनको सपना देखेको थियो, गृहमन्त्रीमाथि किन उठ्यो प्रश्न? ओमप्रकाश अर्यालमाथि उठेका प्रश्नहरू तीन तहमा छन्, कानुनी, प्रशासनिक र राजनीतिक। 1. केपी शर्मा ओलीलाई पक्राउ नगरेको आरोप। जेन्जी आन्दोलनको क्रममा भएको हिंसात्मक घटनामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि जिम्मेवारीको माग उठेको थियो। जेन्जीले राजनीतिक आदेशमा गोली चलाइयो भन्ने आरोप लगाएका थिए, तर अर्यालले ओलीलाई पक्राउ गर्न सकेनन्, बरु अनुसन्धान प्रक्रियामा छ भनेर मौन बसे। यही मौनताले आन्दोलनकारीहरूलाई झन उत्तेजित बनायो। 2. रमेश लेखकमाथिको मुद्दा रोकियो। तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि पनि आन्दोलनका क्रममा मानव अधिकार उल्लङ्घन गरेको आरोप लागेको थियो, तर गृह मन्त्रालयले त्यसमा कुनै पहल देखाएन। अर्यालले पूर्व मन्त्रीमाथिको अनुसन्धान थुते भन्ने आरोप आन्दोलनकारीहरूबाट बारम्बार उठिरहेको छ। 3. प्रहरीले आदेश नमान्ने अवस्था। गृह मन्त्रालयको भित्री स्रोतका अनुसार प्रहरी निकाय अर्यालको निर्देशनमा पूर्ण रूपमा चलिरहेको छैन। अधिकारीहरू पुरानो संरचनाको निष्ठामा छन्, जसले नीति कार्यान्वयनमा अवरोध ल्याएको छ। केही दिन अघि प्रहरी मुख्यालयमा अर्यालको आदेश विपरीत दर्जनौं सिफारिस रोकिएको समाचार पनि बाहिर आएको थियो। यसले गृहमन्त्रीले आफ्नो संयन्त्र नियन्त्रण गर्न सकेनन् भन्ने आरोपलाई बल मिलेको छ। दबावमा प्रधानमन्त्री सुशीला कार्की। गृहमन्त्रीमाथिको आलोचनाले प्रधानमन्त्री सुशीला कार्कीलाई पनि दबावमा पारेको छ। आन्दोलनका अगुवा र युवा पुस्ता प्रधानमन्त्रीबाट तत्काल कुनै कदमको अपेक्षा गरिरहेको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार कार्की अहिले दो बाटोमा उभिएकी छिन्। एकातिर आफ्नो रोजाइका मन्त्रीलाई जोगाउने दायित्व, अर्कोतिर आन्दोलनको जनभावनालाई सम्बोधन गर्ने बाध्यता। भित्रभित्रै प्रधानमन्त्रीले राजनीतिक सन्तुलन कायम राख्ने प्रयास गरिरहेकी छिन्। तर जेन्जीका अभियन्ताहरूका लागि समय सकिँदैछ। उनीहरू अब परिवर्तनको सरकार होइन, नयाँ शासनप्रतिको निराशाको प्रतीक देख्न थालेका छन्। गृहमन्त्री अर्यालले अझैसम्म पनि कुनै सार्वजनिक प्रतिक्रिया दिएका छैनन्। तर उनका सहयोगीहरू भन्छन्, गृहमन्त्री लोकप्रिय मागका आधारमा होइन, प्रमाणका आधारमा काम गर्न चाहन्छन्। कुनै पनि व्यक्तिलाई जनदबावमा पक्राउ गर्नु न्यायको सिद्धान्त विपरीत हुन्छ भन्ने धारणा उनको छ। तर यही कानुनी सावधानी अहिले राजनीतिक कमजोरीका रूपमा प्रस्तुत भइरहेको छ र आन्दोलनकारीहरूका लागि अर्यालको कानुनी प्रक्रिया भन्ने तर्क अब विश्वासको विषय रहेन। जेनजी आन्दोलनले पुरानो पुस्तालाई सत्ताबाट बाहिर धकेल्यो, तर अहिले यही नयाँ पुस्ता आफैले बनाएको सत्तामाथि प्रश्न गर्दैछ। यो विरोध केवल नीति होइन, दृष्टिकोणको द्वन्द्व हो। एकातिर कानुन र प्रक्रिया, अर्कोतिर न्याय र परिणाम। सुदन गुरुङ र उनका समर्थकहरूका लागि न्याय तातो भावनाको विषय हो, तर अर्यालका लागि न्याय केवल विधिको सीमाभित्र सम्भव छ। यही भिन्न दृष्टिकोणले नयाँ सरकारलाई सङ्कटमा पुर्याएको छ। अहिले देशको राजनीतिक वायुमण्डल फेरि अस्थिर हुँदैछ। जनताले आन्दोलनपछिको सरकारबाट आशा राखेका थिए, भ्रष्टाचार विरुद्ध कारबाही, न्यायका मुद्दामा निष्पक्षता र शासनमा जवाबदेहिता। तर 100 दिन नपुग्दै ती बाचा हावामा विलीन भएको अभियोग जेन्जीहरूले नै लगाउन थालेका छन्। अब प्रश्न उठेको छ, के गृहमन्त्री ओमप्रकाश अर्याल आफ्नो पद जोगाउन सफल होलान्? के प्रधानमन्त्री सुशीला कार्की आन्दोलनको दबाव सामना गर्न सक्छिन्? वा सुदन गुरुङको चेतावनी अनुसार फेरि सडक नै न्यायको अखडा बन्ला? उत्तर अझै स्पष्ट छैन, तर संकेतहरू बताउँछन् जेनजी आन्दोलनले पुरानो राजनीति ढल्यो, तर नयाँ सत्ताले अझै जनताको भरोसा उभ्याउन सकेको छैन।